दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोस्। दर्शक महानुभावहरू आउनुहोस्, आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भ्रष्टाचार मुद्दामा चलाउनु पर्ने मागसहितको मुद्दा आज हेर्दा हेर्दैमा नक्कली भुटानी शरणार्थीलाई देश निकाला नगर्न सर्वोच्च अदालतले दियो आदेश। विश्वप्रकाश शर्माले भने काम गर्न गाह्रो भएको भए प्रधानमन्त्रीकै टिम बनाऊ, हामी बाहिरिन्छौँ। तीन कुने घटना मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिको निष्कर्ष। वीरगञ्ज घटनाबारे छानबिन गरी दोषीलाई कारवाही गर्न इस्लामी सङ्घ नेपालको माग। एसईको कपी परीक्षण र 12को परीक्षामा सहयोग गर्नुहोस् भन्दै परीक्षा बोर्डलाई आग्रह। विश्वप्रकाश शर्माको प्रश्न, सरकार सफल हुने भनेको मौन धारणा गरेको हो। प्रधानमन्त्री ओलीको अडान द्वन्द्वकालीन अमानवीय र जघन्य अपराधलाई माफी दिन सकिँदैन। सत्ता फेर्नु प्रचण्डको योग साधन भएको जहाँ फलामलाई सुन बनाउँछन् भन्दै नेकपा एमालेका यी नेताले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राप्रपाले वैशाख 7 गतेमा काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने, अब के के होला त यसबारे पनि विशेष रिपोर्ट। एमालेबाटै मात्रै मन्त्री बनाएर सरकार चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। रामबहादुर बमजमले यौन दुराचार मुद्दामा पाए सफाई, के थियो त उनको मुद्दा, यसबारे विशेष रिपोर्ट। केपी शर्मा ओलीले कुराले शिक्षक र एमाले नेताबीच भयो घोषपेच। शिक्षकलाई पार्टीको सदस्यता नदिन नेपाली काङ्ग्रेसलाई सर्वोच्च अदालतले दियो आदेश। सुमाना श्रेष्ठद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री पदबाट राजीनामा। राजीनामा पत्र सुमानाले लेखिन्, सहकारी ठगको ट्याग चिर्न सकेनौ, रासपा पुराना दलभन्दा फरक देखिएन। योग्यतै नपुगेका व्यक्तिलाई गभर्नर बनाउन शेरबहादुर देउवाले च्याखे दाउ थाप्दै के के भयो त यसबारे सम्पूर्ण जानकारी। र दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री आर्जु डाँडा देउबाको प्रश्न, नेपालप्रति दुनियाँको नजर एकदमै सकारात्मक छ, देशभित्रै किन यति धेरै नकारात्मक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने मागलाई सर्वोच्च अदालतले निरन्तर सुनवाई गरी टुङ्ग्याउने भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत अनि न्यायाधीशहरू टेकप्रसाद ढुङ्गना र नित्यानन्द पाण्डेको इजलासले ललिता निवास जग्गा प्रकरणमा नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा चलाउन आदेश माग गरिएको मुद्दाको निरन्तर सुनवाईका लागि हेर्दा हेर्दैमा राख्ने आदेश भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वको मन्त्रिपरिषदले छुट्टा छुट्टै निर्णय गरेका थिए। उनीहरूलाई अनुसन्धानको दायरामा नल्याई मातहतका कर्मचारीहरूलाई मात्रै मुद्दा चलाइएको भनी अख्तियार दुरुपयोग अख्तियार विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र अधिवक्ता रविन शर्माले अख्तियार महाधिवक्ता कार्यालय अघि अनि विशेष अदालत विरुद्ध छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। करिब 5 वर्ष पुरानो मुद्दालाई सर्वोच्च अदालतले प्राथमिकताका साथ टुङ्ग्याउने नीति लिएपछि यति बेला दुवै नेताहरूको निद्रा आराम भएको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा अख्तियारमा विचाराधीन महत्त्वपूर्ण राजनीतिक मुद्दा आएको हो। दर्शक महानुभावहरू, त्यसैले यी दुईहरूले पनि भ्रष्टाचार गरेको भन्दै निवेदकले गम्भीर आरोप लगाउँदै दुई पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा चलाउनु पर्ने मागसहितको मुद्दा आज हेर्दा हेर्दैमा परेको बताइएको छ।
दर्शकवृन्द, यसैबीच यता विश्वप्रकाश शर्माले भने काम गर्न गाह्रो भएको भए प्रधानमन्त्रीकै टिम बनाऊ, हामी बाहिरिन्छौँ भनेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसका कारण सरकारमा काम गर्न अप्ठ्यारो भएको भए खुलेर भन्न आग्रह गरेका छन्। काङ्ग्रेस सत्ता पक्षकै बेन्चमा बसेर पनि सरकारका कमी कमजोरीप्रति प्रश्न गर्ने ठाउँमा हुनुपर्ने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। आफू संलग्न सरकारको सफलताको लागि बोल्नु आफूहरूको कर्तव्य भएको उनले बताएका हुन्। काङ्ग्रेस बाहिरिँदा विपक्षीको बेन्चमा होइन, सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमजोरप्रति प्रश्न गर्ने महामन्त्री विश्वप्रकाश शर्माले भने भोलि काङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा काङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सरकारलाई सहयोग गर्दछ, कमी कमजोरीप्रति प्रश्न गर्दछ। महामन्त्री विश्वप्रकाश शर्माले भने एमालेको प्रधानमन्त्री हुँदा पूर्ण रूपमा एमालेकै र काङ्ग्रेसको प्रधानमन्त्री हुँदा पूर्ण रूपमा काङ्ग्रेसको टिम हुने गरी सोच र आग्रह गरेका छन्। जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हौँ। काङ्ग्रेसका महामन्त्रीहरूका कारण काम गर्न गाह्रो भयो भने प्रधानमन्त्रीले भन्नु पर्यो, महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। यसैबीच एमालेको प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेको टिम दिने टोटल बरु अरू साना दललाई सघालौला, काङ्ग्रेस बाहिरिने सरकारको सफलताका लागि नराम्रा कामहरूबारे ध्यान दिनुपर्ने बताउँदै उनले चुकेको ठाउँमा आफूहरूले जगजक्याउने बताएका छन्। सबैभन्दा उत्तम विकल्प सरकारको गति बढ्नुपर्छ, कुनै पनि यो वा त्यो इन्तु परन्तु if but भनी राखेर सरकारलाई ढिलाइ भएको कुरामा कसैलाई दोष लगाएर हुँदैन। महामन्त्री विश्वप्रकाश शर्माले भने उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत कामको गति बढाउनु पर्ने पक्षमा रहेको बताएका छन्। उनले शिक्षकका माग सम्बोधन गर्न गभर्नर नियुक्ति, एआइजी नियुक्ति लगायतका कामहरूमा अब ढिलाइ गर्न नहुने बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता तिनकुने घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। गत चैत्र 15मा काठमाडौँको तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शनको घटना मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय तथा मानव अधिकार समितिको उक्त प्रदर्शनमा मानव अधिकार उल्लङ्घनका विषयमा माथि गृहमन्त्री रमेश लेखक, मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी लगायतका पदाधिकारीहरूसँगको छलफलपछि यस्तो निष्कर्ष निकालेको हो। चैत्र 15मा काठमाडौँको तिनकुने क्षेत्रको प्रदर्शनमा एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक र किर्तिपुर नगरपालिका 4 का सबिन महर्जनको मृत्यु भएको थियो भने 50 जना भन्दा बढीको संख्यामा घाइते भएका थियो। उक्त प्रदर्शनबाट सार्वजनिक सम्पत्ति, सरकारी गाडी, अन्य सामाजिक तथा सम्पत्ति आगजानी तोडफोड र विभिन्न व्यक्तिका निजी सम्पत्तिमा क्षति, विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा भएको आगजानी तोडफोड जस्ता गतिविधि भएका थिए। ती गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मानव अधिकार र भाग 3 को मौलिक हक अन्तर्गत धारा 25 मा रहेको सम्पत्तिको हक एवं मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत असर पुर्याएको समितिले निष्कर्ष निकालेको समितिका सभापति विमला सुवेदीले जानकारी दिएका छन्। दर्शकवृन्द, यता भने राप्रपाले वैशाख 7मा काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही वैशाख 7 गते काठमाडौँका निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। उनले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई सङ्कुचित पार्ने प्रयास गरेका कारण निषेधित क्षेत्रमै प्रदर्शन गर्ने निर्णय गरिएको बताएका हुन्। उनका अनुसार बैठकले पार्टी सङ्गठन विस्तार र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय समेत गरेको छ। उहाँले वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेको बताइएको हो। उपत्यकामा प्रत्येक वडामा सङ्गठन मजबुत बनाउँदै आन्दोलन केन्द्रित गर्ने पनि निर्णय गरिएको बताइएको छ। उनले तिनकुने आन्दोलनपछि पक्राउ परेका नेताहरूको रिहाईका लागि राजनीतिक एवं कानुनी लडाईँ सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको बताएका छन्। आज बसेको हाम्रो पार्टी कार्य सम्पादन समितिको बैठकले पार्टी सङ्गठन र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यसक्रममा यही वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय पनि गरेका छौँ।
त्यसै गरी वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरूमा आयोजना गर्ने निर्णय गरिएको छ। उपत्यकामा सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय भएको अध्यक्षले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने पक्राउ परेकाहरू हाम्रा पार्टीका नेताहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक लडाईँलाई सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका आन्दोलनसँग सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित गर्ने एउटा विशेष कमिटी बनाउने समेत निर्णय गरिएको छ। दर्शकवृन्द, यसैबीच यता ओलीको कुराले शिक्षक र नेकपा एमाले नेता बीच घोषबेच भएको छ। शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको रुखो टिप्पणीले रुष्टिएका एमाले निकट शिक्षकहरूले आज पार्टीका नेतालाई भेटेर दुखेसो पोखेका छन्। उपमहासचिव प्रदीप ग्यावाली र सचिव योगेश भट्टराई लगायतका नेता र शिक्षक सङ्गठनका प्रतिनिधिबीच आज बिहान भेटवार्ता भएको थियो। त्यसक्रममा शिक्षक आन्दोलनप्रति पार्टी र प्रधानमन्त्रीले वक्र दृष्टि राखेको गुनासो गरेका उनीहरूलाई नेताहरूले उल्टै हप्कीदप्ती गरेर पठाएको बताइएको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलन आज 15औं दिनमा पनि जारी छ। चैत्र 20 गतेदेखि सडकमा उत्रिएका उनीहरू माग पूरा नभएसम्म कार्यक्षेत्रमा नफर्किने अडानमा छन्, तर सरकारले उनीहरूका माग सम्बोधन हुने विश्वास दिलाउन सकिरहेको छैन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओली आन्दोलनकारी शिक्षकलाई हियाउने हिसाबले प्रस्तुत भएको स्थितिले आक्रोशपूर्ण भएको देखिएको छ। यसबीच एमाले शिक्षक सङ्गठनका नेताहरू आफ्नो सरकार सुनाउन स्यासल पुगेका हुन्। बताइए अनुसार शिक्षक आन्दोलनलाई कमजोर नआँक्न चेतावनी दिँदै शिक्षक प्रतिनिधिले 2084 को चुनावमा देशैभरिबाट हराइदिन सक्ने तागत आफूहरूसँग रहेको बताएपछि पार्टीका नेता रिसाएका थिए। त्यसक्रममा घोचपेच र कट्याक्ष समेत चलेको थियो। पार्टीलाई हामी 84 सालमा देशैभरिबाट जिताउन पनि सक्छौँ र हराउन पनि सक्छौँ भन्ने कुराको हेक्का रस लुम्बिनीको प्रतिनिधित्व गर्दै छलफलमा सामेल शिक्षक नेताले चेतावनी दिँदै भने प्रधानमन्त्रीको पार्टीले शिक्षकलाई अपमान महसुस भएको भन्दै कर्णालीका प्रतिनिधिले आपत्ति जनाएका थिए। हामी अहिले अन्यलको अवस्थामा छौँ। शिक्षकप्रति एमालेको स्पष्ट धारणा के छ भन्ने विषयमा नै हामी अनभिज्ञ भयौँ। उनको भनाइ रह्यो, शिक्षकहरूलाई दुर्व्यवहार गर्ने खालको धारणा प्रधानमन्त्रीज्यूबाट आएको छ, यसले हामीलाई अवहेलना गरेको महसुस भएको बताइएको छ। शिक्षकहरू लगातार 16 दिनसम्म सडकमा उत्रिँदा सरकारको तर्फबाट सामान्य चासो समेत नहुनु विडम्बनापूर्ण हो भन्दै सुदूरपश्चिमका प्रतिनिधिले गुनासो गरेका थिए। शिक्षकहरूका प्रतिनिधिका कुरा सुनेपछि पार्टी र सरकारको तर्फबाट बोलेका उपमहासचिव ग्यावाली र सचिव योगेश कुमार भट्टराई कडा रूपमा प्रस्तुत भएका थिए। तपाईँहरूलाई के लाग्छ, शिक्षक सङ्गठन सिद्धाउन पार्टी लाग्छ? आक्रोशित सुनिएका योगेश कुमार भट्टराई प्रधानमन्त्रीको बचाउमा उभिएका थिए। सडकमा ओलीलाई 8 कक्षा फेल भनिएकोमा चित्त दुखाएका उनले भने यसरी होच्याउन पाइँदैन, शिक्षक सङ्गठनहरूले रोक लगाउनु पर्दछ, चित्त नबुझे पार्टी छोडेर बाटो लाग्न चेतावनी दिँदै थप कड्किए। अहिले नेकपा एमाले विरुद्ध क्याम्प खडा गरेर बदनाम गरेर हिँड्नुभन्दा बरु असन्तुष्टि भए प्रधानमन्त्री समक्ष स्पष्ट धारणा राखेर पार्टीबाट छुट्टिन्छौँ भनेर भन्नुहोस्। संविधान र व्यवस्थामाथि आक्रमण भइरहेका बेला शिक्षकहरूले साथ दिनुपर्नेमा उल्टै आन्दोलनमा उत्रिएको भन्दै रिसाएका नेता योगेश भट्टराईले सोधे, के यो समय ठिक हो? तपाईँहरूको समस्या सरकारले बुझेको छ। शिक्षकका माग र मुद्दामा भन्दा बढी पार्टीको कुरा निकालेका उनले अगाडि भने एमालेलाई घुँडा टेकाउने प्रयासमा केही सङ्घ संस्था तथा पार्टीहरू लागि परिरहेका छन्, तर सबैले बुझे हुन्छ, एमाले घुँडा टेक्दैन भन्दै शिक्षकलाई झन हप्की कप्की देखाएका थिए। उपमहासचिव ग्यावालीले भने तुलनात्मक रूपमा शिक्षक आन्दोलनप्रति गम्भीर देखिएको बताइएको छ। शिक्षकहरूको समस्या मुलुकको साझा समस्या भएकाले सबैले मिलेर समाधान गर्नुपर्नेमा जोड दिएका थिए। संविधानभन्दा शैक्षिक क्षेत्रको मौलिक हक र अधिकारको सुनिश्चितता गरिने भन्ने थियो, तर यसको लागि सामुदायिक शिक्षकहरूको गुणस्तरमा सुधार आएको छैन ग्यावालीले बताएका थिए। भने त्यसक्रममा उनले 2075 सालमा एमाले सरकारमा रहँदा 13,000 शिक्षक स्थायी भएको सन्दर्भ निकाल्दै अहिलेको मागको सम्बोधनमा पनि शिक्षक महासङ्घसँग सहकार्य अपरिहार्य रहेको भन्दै चेतावनी दिएका थिए। पाइलाहरूलाई यतिकै फर्किनुहोस् भन्ने कुरा त आउँदैन, तर हालको समय पार्टीको विरुद्धमा जाने समय होइन उनले भने।
यो समाचार बाहिरिएपछि दर्शक महानुभावहरू, के नेकपा एमाले भ्रष्टाचारीहरूलाई पोस्ने मात्रै पार्टी हो त? भ्रष्टाचारीहरूको लागि मात्रै पार्टी हो त? बिचौलियाहरूको लागि मात्रै पार्टी, यो पार्टी खडा हुन्छ त भनेर प्रश्न पनि चौतर्फी उठेको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसबीच यता सुमना श्रेष्ठले रासपा मन्त्रीबाट पद तथा राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सह महामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभामा सदस्य समेत रहेकी उनले पार्टीमा एक व्यक्ति एक पदको नीति माथिदेखि तलैसम्म कार्यान्वयन हुनुपर्ने भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएको स्रोतको दावी रहेको छ। आफू सांसदमा केन्द्रित रहनुपर्ने भएकाले पार्टीको सहमहामन्त्रीको जिम्मेवारीमा रहन नसक्ने उनको धारणा रहेको स्रोतको भनाइरहेको छ। समाचार स्रोतका अनुसार रवि लामिछाने पछिल्लो पल्ट पार्टीमा फर्किएकै दिन उनले राजीनामा बुझाएकी हुन्, तर उनले राजीनामाका सम्बन्धमा हालसम्म कुनै पनि धारणा सार्वजनिक गरेकी छैनन्। उनले केन्द्रीय समिति बैठकमा नै आफ्ना कुरा राख्ने बताएको स्रोतको भनाइरहेको छ। रासपाको केन्द्रीय समिति बैठक आज बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय समितिमा बसिरहेको थियो। दर्शक महानुभावहरू, राजीनामा पत्रमा राजीनामा दिँदै सुमना श्रेष्ठले रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, राजीनामा पत्रमा सुमना श्रेष्ठले सहकारी ठगको ट्याग चिर्न सकेनौ, रासपा पुराना दलभन्दा फरक हुन नसकेको भन्दै पार्टीको निर्णय पनि बाहिरबाट थाहा पाउनु परेको गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएका छन्। श्रेष्ठले चैत्र 17 गते नै सभापति रवि लामिछाने पार्टी काममा फर्किएकै दिन राजीनामा बुझाएकी थिइन्, तर रवि सहकारी प्रकरणमा जेल चलान भएको 1.5 सातापछि राजीनामा प्रकरण बाहिरिएको हो। उनले देशको चौथो ठूलो दलको महत्त्वपूर्ण पद त्याग गर्दा अनावश्यक चर्चा नहोस् भन्दै राजीनामा गर्नुका पछाडिका कारण पनि खुलाएका छन्। उनले पार्टी सहमहामन्त्री पदबाट समेत दर्शक महानुभावहरू राजीनामा दिनुका तीन कारण उल्लेख गरेका छन्, जसमा पहिलो कारणका रूपमा उनले एक व्यक्ति एक पदको एजेन्डालाई अगाडि सारेका छन्। दोस्रो कारणका रूपमा उनले पार्टीमाथि जनताको ठूलो आशा, डेलिभरी दिने क्षमता शून्यलाई उल्लेख गरेकी छन्। त्यसैगरी तेस्रो कारणका रूपमा सुमनाले पार्टीभित्रैको धेरै कर्मकाण्डी प्रक्रियामा सन्तुष्टि समेत जनाएका छन्। प्रतिनिधि सभाकी सांसद सुमनाले पदको लोभ नेपालका पुराना पार्टी र नेपाली समाजमै गढेको एक प्रथाका रूपमा रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक नेता परराष्ट्र मन्त्रीले नेपालप्रति दुनियाँको नजर एकदमै सकारात्मक छ, देशभित्रै नकारात्मक किन भनेर जनतालाई प्रश्न गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजनीति गर्नेहरूकै कारण देश खत्तम भयो भन्ने भाष्यको विकास हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैबीच बिहिबार सात प्रदेशको चित्र एउटै क्यान भाषाभित्र पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। राजनीति गर्नेहरूकै कारण मुलुकमा सधैँ असहज परिस्थिति बन्ने गरेको तर्क गरेका छन्। उनले सही किसिमको राजनीति नभएकै कारण युवाहरू विदेश पलायन हुने र देशभित्र आन्दोलन भइरहने स्थिति आएको समेत बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भनिन्, किन हाम्रो देशमा सधैँ सङ्घर्ष हुन्छ, कहिले सडक आन्दोलन, कहिले धरना, किन हामी यसमा समय खर्च गरिरहेका छौँ? यो एउटा गम्भीर प्रश्न बन्दै गएको छ। कहिलेकाहीँ लाग्छ कि हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हो कि जहिले पनि एउटा किसिमको असहज परिस्थिति बनाइराख्ने, यो पुगेको छैन, त्यो पुगेको छैन, देश खत्तम भयो भन्ने सोचेको विकास गरेर लाग्ने, यो हामी राजनीति गर्नेको लागि दोष भएको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेता सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्र र कार्यदलको बैठकले सरकारका काम कारबाही सकारात्मक दिशामा रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित शीर्ष नेता सम्मिलित बैठकले आर्थिक सुधार र राजनीतिक स्थिरताका सन्दर्भमा सरकार सही ट्र्याक तथा बाटोमा रहेको निष्कर्ष निकालेको छ। बैठकपछि गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सरकारको काम कारबाहीलाई अझै तीव्रता दिनुपर्ने समझदारी भएको बताएका छन्। साथै उनले सत्ता सहयात्रामा कुनै पनि समस्या नरहेको बताउँदै काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारका काम कारबाहीको आलोचना गरिरहँदा बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सत्ता साझेदार दलमा खटपट नरहेको स्पष्ट पारेको छ। गृहमन्त्री रमेश लेखकले भने, समसामयिक राजनीतिक सन्दर्भमा कुरा भएको छ। बाहिर जुन ढङ्गले सरकारमा समस्या भयो कि भन्ने कुरा आइरहेको छ, दुई दलबीचमा समस्या भयो कि भन्ने कुरा आइरहेको छ। त्यस खालको कुनै पनि समस्या छैन। शीर्ष नेताहरूसहित हामी बसिरहेका छौँ। सरकारका काम कारबाही अझै गतिशील बनाउन बलियो समझदारी निर्माण भएको छ। बैठकमा नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा, एमाले महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल सहितका नेताहरू सहभागी भएका थिए। यसैबीच दुई दलीय संयन्त्र र कार्यदलको नियमित बैठकले शिक्षकका माग संसदबाटै सम्बोधन गर्ने निष्कर्ष निकालेको छ। गृहमन्त्री रमेश लेखकले भने मन्त्रिपरिषदको मंगलबारको बैठकले नै शिक्षकको आन्दोलनका मुद्दालाई सम्बोधन गरेको छ। सरकारले शिक्षकसँग पनि संवाद गरिरहेको छ। शिक्षकका माग आगामी अधिवेशनबाट सम्बोधन हुन्छन्। उहाँले सभामुख देवराज घिमिरेले आगामी सांसदको अधिवेशन बजेट अधिवेशन भएकाहरूले अरू विधेयक अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने आशयका साथ अभिव्यक्ति दिनु भएन। भए पनि सरकारले प्रस्तुत गरेको शिक्षा सम्बन्धी विधेयकलाई निष्कर्षमा पुर्याउने बताएको हो। उनले भने विधेयकको प्रस्तुतकर्ता सरकार हो, यो संसदकै सम्पत्ति हो, निष्कर्षमा पुर्याउने सांसदले नै हो। सांसदमाथि कसैको हस्तक्षेप हुने कुरा भएन, तर सरकार शिक्षा सम्बन्धी विधेयकको प्रस्तुतकर्ता हुने भएको हुनाले चाँडै टुङ्ग्याउने विषयमा सरकारले सहजीकरण गर्दछ, सहयोग गर्दछ, काम गर्दछ, आउने अधिवेशनमा टुङ्ग्याउन सकिन्छ। उनले शिक्षकको माग पनि शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउनै पर्ने भएकाले यो विषय टुङ्ग्याउन पनि बोलाइएको प्रश्न पारेका हुन्। दर्शक नेता भने शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक पारित नभएसम्म आन्दोलन नरोकिने बताएको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित नभएसम्म आन्दोलन नरोकिने बताएको हो। शिक्षा पत्रकार समूहले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सांसदबाट विद्यालय शिक्षा विधेयक पारित हुने अवस्था नभएसम्म आन्दोलन नरोकिने बताएका हुन्। उनले विधेयक प्रतिनिधि सभाबाट पारित भए राष्ट्रिय सभामा बाट पनि पारित हुन र राष्ट्रपतिबाट पनि प्रमाणीकरण हुन समय नलाग्ने जिकिर गरेका छन्। त्यसका लागि मिति तोकेर नै विधेयकको प्रक्रियालाई अगाडि बढाउनु पर्ने उनको भनाइरहेको छ। अध्यक्ष सुवेदीले आन्दोलन निर्णायक नभएसम्म कुनै पनि शिक्षक विद्यालय नफर्किने स्पष्ट पारेका छन्। आन्दोलनलाई सफल बनाउन प्रत्येक शिक्षकबाट 100 रुपियाँ उठाउन सर्कुलर गरिएको र त्यही उठेको रकमबाट आन्दोलन चलिरहेको बताएका छन्। विद्यालय शिक्षा विधेयक अगाडि बढाउन विभिन्न राजनीतिक दलको ढोकामा गएर पनि उनीहरूले बेवास्ता गरेका कारण अहिलेको अवस्था आएको उल्लेख गरिएको छ। आफूहरूको आन्दोलनका कारण पढाइमा पर्ने असरको क्षतिपूर्ति आफूहरू दिन तयार रहेको उनले बताएका छन्। अध्यक्ष सुवेदीले बाधा नपरिकन सुन्ने चरित्र राज्यको नभएकोले आफूहरूले कठोर आन्दोलन गर्नु परेको उनले जिकिर गरेका छन्। दर्शक नेता भने सरकारको बचाउ गरिरहेका गगन कुमार थापाले यी चार कदमले निकै चिडिएका छन्। सरकार गठनको 4 महिनापछि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्तिक 15मा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएका थिए। 2084सम्म मिलेर सरकार चलाउँदै जनताले महसुस गर्ने गरी काम गर्ने यसको उद्देश्य थियो। तर सरकार बनेको 9 महिना नपुग्दै संयन्त्रमा रहेका काङ्ग्रेस नेताहरूले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। संयन्त्रका एक सदस्य तथा काङ्ग्रेस महामन्त्री गगन थापाले केही दिन यता सार्वजनिक रूपमै प्रधानमन्त्री ओलीप्रति तीखो पोख्न थालेका छन्। सरकार ट्र्याक्टरको गतिमा हिँडिरहेको, डेलिभरीको दिन नसकेको, प्रधानमन्त्रीको ओछ्यानसम्म बिचौलियाको पहुँच पुगेको बताउँदै उनले ओलीको कार्यक्षमता र नियत दुवैमा प्रश्न उठाउँदै आएका छन्। लामो समयदेखि सरकारको बचाउ गर्दै आएका गगन थापा आखिर किन आलोचनामा उत्रिए त त्यो भने निकै रहस्यमय छ। गगन थापाले संयन्त्रमा बस्ने कुरा पनि शर्त स्वीकार गरेको उनलाई सघाइरहेका अमृत ग्यावालीले बताएका छन्। शीर्ष तहमा बसेर काम गर्ने तर यसले सही दिशा र उच्च गति लिन सकेन भने यसमा बस्नुहुन्न भन्ने उहाँले प्रष्ट रूपमा भन्नुभएको थियो। ग्यावालीले भने तपाईँलाई राखेकै सरकारलाई गति दिन र जनतालाई डेलिभरी दिन जुन मुद्दा छ यसलाई स्थापित गर्नु हो, तपाईँ बस्नु पर्दछ भनेपछि मुलुकलाई एउटा बाटो दिनुपर्दछ भनेर उहाँ संयन्त्रमा बस्न तयार हुनुभएको हो। ग्यावालीका अनुसार थापा सहितका संयन्त्रका सदस्यहरू सरकारलाई सफल पार्ने विषयमा केन्द्रित थिए। केही कानुन अभावले सरकारले देखिने गरी काम गर्न नसकेको पहिचान गरेर सरकारलाई अध्यादेश ल्याउन संयन्त्रले सुझाव दिएको थियो। त्यसपछि पुस 26 गते सरकारले 6वटा अध्यादेश ल्याउने निर्णय गरेको थियो, जसको पृष्ठभूमिमा बसेर महामन्त्री गगन थापाले काम गरेको निकटहरूको दाबी रहेको छ।
यसैबीच अध्यादेश आउँदा चर्को आलोचना भए पनि गगन थापाले त्यसको बचाउ गरेका थिए। निजी क्षेत्र, IT क्षेत्र र निर्माण क्षेत्रले यसलाई स्वागत गरेको थियो। यसले निजी क्षेत्रमा बुम आउने देखिन्थ्यो। ग्यावालीले भने त्यहाँसम्म उहाँहरू उत्साहित हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, यसो हिसाबले गगन कुमार थापा पछि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले चिडिँदै गएका हुन्। राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा गरिएको हल्लाखल्ला गगन कुमार थापालाई मन नपरेको र गभर्नर नियुक्तिमा यतिबेला केपी शर्मा ओलीको अडान र शेरबहादुर देउबाको अडानले गर्दा गगन कुमार थापा चिडिएको बताइएको छ। यता विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नहटाउन गगन थापाले संसदमै कुरा उठाएका थिए। सार्वजनिक भाषणमा पनि प्रधानमन्त्री र मन्त्रीलाई आग्रह गरेका थिए, तर ओलीले सुनेनन्। चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्यो, जबकि गगनसँग ओलीले कुलमान नहटाउने वचन दिएको उनी निकटहरूको दावी रहेको छ। यसैबीच 4 महिनामा एक्जिट हुन लागेको सक्षम अफिसरलाई सरकारले हटायो। नेपाललाई लोडसेडिङ मुक्त गराउने काम कुलमानकै थियो, त्यो आम पब्लिकले पनि भन्यो, तर त्यसमा सरकार उल्टो बाटो हिँड्यो, त्यसबाट पब्लिक खुसी छैन। गगन थापाको असन्तुष्टि थप चुलिनेको अर्को कारण पनि यो भएको ग्यावालीले बताएका छन्। विवादित नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले हात हालेको भन्दै उनी आक्रोशित बनेका हुन्। प्रधानमन्त्री ओलीले यो अवधिमा नेपाल हितोपत्र बोर्ड, नेपाल विद्युत प्राधिकरण, नेपाल स्टक एक्सचेन्ज, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय बीमा प्राधिकरण कार्यकारी अध्यक्ष लगायत प्रभावशाली ठाउँमा नियुक्त गराएका छन्। खास गरी वित्तीय क्षेत्रका नियुक्तहरू एउटै व्यापारिक घरानाको कब्जामा पुगेको भन्दै विवादित भएका छन्। त्यसै पनि गगन कुमार थापा ओलीसँग चिडिएका छन्। प्रधानमन्त्रीले चलाउनै सक्नु भएन, प्रधानमन्त्रीले देश चलाउनै सक्नु भएन, अनेक असफलता देखिएको छ, गगन निकट एक नेताले भनेका छन्। यसबाट एकातिर प्रतिगामी, पछिगामी र गणतन्त्रभन्दा पछाडि जाने शक्ति सलबलाएको, अर्को हाम्रो जेएनजी पुस्ता जसले परिणाम खोजिरहेको छ, तत्काल जवाफ खोजिरहेको छ, त्यो पनि निराशा भयो। अर्को अर्थतन्त्र जुन रूपमा चलायमान हुनुपर्ने हो त्यो पनि हुन सकेन। अनि ओली सरकारले काम नगर्ने त मिलेन, गगन थापा ती नेताले बताएका छन्। दर्शक नेता भने राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्ने जगमान गुरुङले बताएका छन्। नेपाल ऋषि प्रज्ञा डाक्टर जगमान गुरुङले राजावादीको अभियानको अन्तिम टुङ्गो जेठको दोस्रो हप्तासम्म लाग्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित राष्ट्र निर्माणको लागि युवा प्रतिबद्धता नामक कार्यक्रममा बोल्दै उनले राजा र जनताको बीचमा अरू कुनै निकाय र दल नहुने कुरा बुझ्न जरुरी रहेको बताएका छन्।